भुन्टीको मायामा भद्र पागल भए, सपनामा देखेको कुरा विपनामा हुन्छ कि भन्दै दौडिँदै गए। भुन्टी विवाह गरेर खुसी नभएको सपनामा देखे, भुन्टीलाई माया गर्छु भन्दै मुटुमा नाम लेखे। भुन्टीलाई भेट्छु कि भन्दै दौडिँदै गए, पछाडिबाट साथीले बोलाउँदा झसङ्गै भए। र माया गर्ने भुन्टी अर्कैको साथमा, दुईजना रुँदैछन् दिन अनि रातमा। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। यो भिडियो तपाईले सुरुबाट अन्तिमसम्म अलिकति पनि नछुटाइकन हेर्नुहोला, तब मात्र तपाईलाई सबै कुराको जानकारी हुनेछ। भुन्टीलाई भद्र भन्ने मान्छेले सानैबाट धेरै माया गर्थे, उनलाई आफ्नो बनाउन चाहन्थे, बिहे गर्न चाहन्थे। त्यही उद्देश्यले उनी भुन्टीलाई माग्नको लागि भुन्टीको घरमा गएका थिए। घरमा गएर बिहे गरौँ भन्ने प्रस्ताव राख्दाखेरि भुन्टीले म बिहे गर्दिनँ, मेरो बुवा आमा मैले पालेर बस्ने हो, मैले बिहे गरेँ भने बुवा आमाले दुःख पाउनुहुन्छ भनेकी थिइन्। उल्टै ती भद्रलाई कुटेर पिटेर लखेटेकी थिइन्। र आफूलाई धेरै माया गर्ने मान्छेले बिहे गर्दिन भनिसकेपछि उनले भद्रले पनि म पनि बिहे गर्दिन, मैले जसलाई माया गर्छु उसले बिहे गर्दिनन् भने मैले पनि बिहे नगरिकन बस्छु भनेर बिहे नगरिकन बस्ने निर्णय गरेका थिए। र उनले दिनरात भुन्टीलाई सम्झिन्थे, के गर्दै होलिन्, कहाँ छिन् होलिन्, कति धेरै माया लाग्छ मलाई उनको, बिहे गर्न मानिनन् भनेर धेरै नै सोच्थे उनको बारेमा। उनी सधैँ हरदम हरपल पागल नै भएर बस्थे। एक दिन भने उनले सहरमा भुन्टीलाई रातो सिन्दुर, रातो चुरा पोते, त्यसपछि गुन्यु चोलीमा सजिएकी देख्छन्। त्यो देखिसकेपछि भद्र भने छाँगोबाट खसे जस्तै हुन्छन्। बिचरा उनलाई कति गाह्रो भयो। आफूलाई माया गर्ने मान्छेले बिहे गर्दिन भनेपछि उनकै लागि बिहे नगरिकन बसेका थिए। तर भुन्टी भने त्यसरी बिहे गरेर सिन्दुर पोते चुरा गुन्यु चोली लगाएर हिँडेको देखिसकेपछि उनी एकदम धेरै छक्क पर्छन्, अचम्म पर्छन्। त्यसपछि उनलाई एकदम धेरै गाह्रो हुन्छ, त्यो दृश्य देख्नलाई एकदम धेरै गाह्रो हुन्छ र भुन्टीसँग बोल्न कुरा गर्न मन लाग्छ उनलाई। त्यसो भुन्टीसँग एक्कासी ठोक्किन पुग्छन्। भुन्टीले लिएर आएको तरकारीहरू सबै भुइँभरि छरिन्छ। त्यसपछि उनले त्यो तरकारीहरू टिप्नलाई सहयोग गर्छन् र उनले भन्छन्, मलाई तपाईँले चिन्नुभयो भनेर भन्छन्। भुन्टीले मलाई पनि कतै देखे देखे जस्तो त लाग्यो भनेर भन्छन्। त्यसपछि उनले भन्छन्, मैले तपाईँलाई धेरै माया गर्थेँ, तपाईँलाई बिहे गरौँ भनेर पनि मैले प्रस्ताव राख्न गएको थिएँ, तर तपाईँले मान्नु भएन त्यतिखेर। तर अहिले मैले तपाईँलाई सिन्दुरमा सजिएकी देखेँ, मैले भन्दा धेरै माया गर्ने मान्छे पाउनुभयो कि कस्तो पो मान्छे पाउनु भएर तपाईँले बिहे गर्नुभयो? मैले त तपाईँको हरेक इच्छाहरू पुरा गर्न तयार थिएँ, तर तपाईँले मसँग बिहे गर्न मान्नु भएन। बिहे गरेर तपाईँकै माइतीमा बस्नुहोस्, मेरो घरमा कहिलेकाहीँ पाहुना जसरी आउनुहोस् भन्दा पनि तपाईँ मसँग बिहे गर्न मान्नु भएन। पक्कै नै तपाईँले धेरै राम्रो मान्छे पाएर बिहे गर्नुभयो कि के हो भनेर सोद्धाखेरि भुन्टीले आँखाभरि आँसु लिएर बोल्नै सक्दिनन्, उनले सहनै सक्दिनन्। त्यसपछि बोल्दिनन्, केही पनि भन्न सक्दिनन् र आँसु मात्रै लिन्छन्। यो देखिसकेपछि भद्रलाई लाग्छ भुन्टी बिहे गरेर पक्कै पनि खुसी छैनन्, उनलाई एकदम धेरै तनाव छ, एकदम धेरै पीडा छ, गाह्रो भइरहेको छ भन्ने कुरा उनले बुझ्छन्। र भुन्टीले मैले तपाईँलाई लखेटेँ, तर जीवनमा सोचे जस्तो नहुँदो रहेछ, चाहे जस्तो आफूले जे चाहेको छ त्यो नहुँदो रहेछ भन्ने कुरा व्यक्त गर्छिन्। उनको कुराहरूले र उनको अनुहारले नै बताउँछ कि उनी बिहे गरेर खुसी छैनन्, एकदम पीडामा छन्, तनावमा छन्, उनलाई गाह्रो भइरहेको छ, उनको जिन्दगी सोचे जस्तो छैन भन्ने कुरा उनको कुराले, उनको अनुहारले स्पष्ट रूपमा थाहा दिन्छ। त्यो सुनिसकेपछि झन् भद्रलाई असह्य हुन्छ। आफूले माया गरेको मान्छे पीडामा छ, छटपटाइरहेको छ, रोइरहेको छ, बिहे गरेर खुसी छैन, वैवाहिक जीवन राम्रो छैन भनेपछि त उनलाई सही नसक्नुहुन्छ नि त, धेरै गाह्रो हुन्छ। त्यसपछि उनले भुन्टीसँग बसेर धेरै कुराकानीहरू गर्न खोज्छन्, तर त्यो समय मिल्दैन उनलाई। त्यसपछि झन् ती भद्रलाई पीडै पीडा भएको छ, चोटै चोट भएको छ। भुन्टी पीडामा रहेछिन् बिचरा, उनलाई मैले अब कसरी आफ्नो बनाउने होला, मैले उनलाई धेरै माया गर्ने थिएँ, पहिल्यैबाट धेरै माया गर्न चाहेको हो भनेर उनले सपनामा पनि भुन्टीलाई देख्छन्, भुन्टी पीडामै भएको देख्छन्, परिवारबाट कुटिएको देख्छन्, श्रीमानले माया नगरेको देख्छन्। त्यो देखिसकेपछि उनले सपनाको कुरालाई पनि बिउजिसकेपछि पनि होइन यो वास्तविक नै हो कि क्या हो, मैले त्यो ठाउँमा सपना देखेको थिएँ, मैले त्यही ठाउँमा पुगेपछि भुन्टीलाई देख्छु कि भनेर दौडिँदै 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 त्यही ठाउँमा आइपुग्छन्। जब भद्र त्यही ठाउँमा आइपुग्छन्, त्यो ठाउँमा आएपछि तिनले भुन्टीलाई त्यहाँ देख्दैनन् होइन। अब सपनाको कुरा त्यही ठाउँमा त कसरी देखिन्छ र होइन, एउटा त्यो पागलपन मात्र हो।
देख्छन्, भुन्टीको बारेमा धेरै सोध्छन्, भुन्टी धेरै पीडामा छिन्, उनलाई धेरै गाह्रो भइरहेको छ, मैले उनलाई कसरी सहयोग गर्ने होला, मैले उनलाई सहयोग गर्न चाहन्छु, किन भन्दा मैले उनलाई धेरै माया गर्छु, उनी मेरो मनमुटुमा बसेकी मान्छे हुन्, यति पीडामा रहेछन् बिचरा, उनलाई कसरी उद्धार गर्ने भन्ने कुराले उनलाई पोल्छ, एकदम छटपटी हुन्छ, एकदम धेरै गाह्रो हुन्छ, एकदम धेरै तनावले सताउँछ। त्यसपछि उनको साथी आएर झसङ्ग बनाइदिन्छन्। उनले भुन्टी नै आइन् कि भनेर हेर्दाखेरि साथी हुन्छन्, यस्तो नगर, यो भनेको एउटा पागलपन मात्र हो, एउटा विवाहित नारीलाई तिमीले फेरि आफ्नो बनाउन सक्दैनौ, तिमीले सपनामा देखेको सबै कुरा सत्य नहुन पनि सक्छ, घरमा हिँड, स्कुल, तिनी एउटा शिक्षक हुन्छन्, स्कुल हिँड, अब जागिरमा जाने बेला भयो, ढिला हुन्छ भनेर भन्छन्। त्यो भन्दाखेरि पनि भद्रले पत्याउँदैनन्, होइन भुन्टी पीडामा छिन्, मैले उनलाई सहयोग गर्न चाहन्छु, मैले उनलाई साथ दिन चाहन्छु, दुःखमा उनको एउटा मलम भएर जान चाहन्छु भनेर उनले त्यो कुरा दोहोऱ्याइरहेपछि साथी पनि वाक्क हुन्छन्, ल ठिक छ, तिमीलाई जे ठिक लाग्छ त्यही गर, मैले भनेको मान्दैनौ, एउटा विवाहित केटीको पछि नलाग, तिमीले उसलाई आफ्नो बनाउन सक्दैनौ भन्दा पनि तिमी मान्दैनौ, जे ठिक लाग्छ त्यही गर भनेर जान्छन्। गइसकेपछि भने भद्र भने अझै भुन्टीकै बारेमा सोचिरहेका हुन्छन्, मैले किन आज यस्तो सपना देखेँ, उनले मलाई सम्झेकी थिइन् कि, मैले उनलाई कहाँ भेट्ने होला, कसरी भेट्ने होला, कसरी उनको र मेरो सम्पर्क हुन्छ होला, अब म भुन्टीलाई कसरी आफ्नो बनाउने, कसरी सहयोग गर्ने भन्ने पीडाले नै उनलाई एकदम धेरै छटपटी भएको हुन्छ। त्यसैले योबाट हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि हामीले जसलाई माया गऱ्यौँ, जोसँग जिन्दगी काट्न खोज्यौँ, उहीसँग नै बिहे भयो, वैवाहिक जीवन भयो भने हामी खुसी हुन सक्छौँ होइन। त्यो मान्छेलाई छोडेर दोस्रो मान्छेसँग बिहे गर्न पर्यो भने हामीलाई कहिले पनि सुख मिल्दैन। त्यही कुराहरूले, त्यही यादहरूले एकदम धेरै गाह्रो हुन्छ, छटपटी हुन्छ, तनाव हुन्छ होइन। त्यसैले गर्दाखेरि हामीले जसलाई माया गर्छौँ उहीसँग बिहे गर्न पाइयो, जिन्दगी काट्न पाइयो भने त्योभन्दा राम्रो अरू केही पनि हुँदैन है। त्यसैले भद्रलाई पनि त्यस्तै भएको छ। खुलेर सबै कुरा गरौँ भने उनी एउटा विवाहित नारी हुन्, सहयोग नगरौँ भने उनी अप्ठ्यारोमा छिन्, समाजले दिँदैन खुलेर सहयोग गर्नको लागि, लुकेर सहयोग गर्न पनि पाउँदैनन्, खुलेर सहयोग गर्न पनि पाउँदैनन्। उनलाई कति धेरै गाह्रो भएको छ होला, कति धेरै छटपटी भएको छ होला, उनलाई त एकदम धेरै असह्य भएको छ नि त भुन्टीको पीडा देखेर। त्यसैले यस्तो खुलेर सहयोग गर्न नपाउने, समाजले नदिने कुराहरूले पनि हामीलाई धेरै एकदम धेरै अप्ठ्यारो पारिरहेको हुन्छ, एकदम धेरै गाह्रो भइरहेको हुन्छ। अब तपाईँहरूले एउटै प्रश्न, भुन्टी र भद्र सँगै भएको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? अब भद्र भुन्टीसँग भयो भने उनले कति माया गर्छन् होला? भूपेन्द्रले भन्दा धेरै माया दिन्छन् त भुन्टीलाई, भुन्टीलाई सुखमा राख्छन् त? त्यो छुट्याउने काम तपाईँहरूको हो होइन। अब यस्तै भिडियो हेर्नको लागि तपाईँले सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, हाम्रो भिडियोलाई लाइक गरिदिन पर्यो, अनि त्यसपछि तपाईँको विचार के छ कमेन्ट गरिदिन पर्यो र सेयर पनि गर्नुहोला। यस्तै यस्तै अर्को भिडियोमा फेरि भेटौँला। अहिलेसम्म सुनिदिनु भयो त्यसको लागि धन्यवाद है।